आज यहाँनिर बोलाइएको चाहिँ सिक्किममा थुप्रै व्यापारीहरू छन् अनि किसिमको व्यापारीहरू छ र सबैलाई लाइसेन्सहरू दिइएको छ र लाइसेन्स दिएर उहाँहरूलाई व्यापार गर्न हामीले छुट दिएका छौँ। तर त्यो छुट दिएकोमा जो पनि लाइसेन्स होल्डर छ, उहाँहरूले चाहिँ लाइसेन्सको मुताबिक काम नगरेको हामीले पाएकोले गर्दाखेरि आज हामीले यसरी प्रेस कन्फरेन्स राख्न कर लागेको। र सबैभन्दा पहिला मुद्दा म तपाईँलाई यो राख्न चाहन्छु कि हामीले हिजो अस्ति मात्रै भर्खरै एउटा नोटिफिकेसन थियो, एउटा नोटिफिकेसन निकालेको छौँ कि पब्लिक नोटिस निकालेको छौँ हामीले कि अब जति पनि सिक्किममा दोकानहरू चलाइरहेको छ र यो दोकानहरूमा चाहिँ दोकान जसको नाममा लाइसेन्स दिएको छ, लाइसेन्स होल्डरले नै चलाउनु पर्छ र लाइसेन्स होल्डरले नचाहेर त्यसलाई सबलेट गरेको पाइयो भने त्यो लाइसेन्समाथि हामी कानुनी कारवाही गरिन्छ भनेर हामीले यहाँनिर राखेको छौँ। कानुनी कारवाही मात्र नभएर हामी त्यो सम्पूर्ण रूपले उहाँको लाइसेन्स चाहिँ रद्द गरिदिन्छौँ। यो किन गरिएको भनेर भने चाहिँ कानुनको मुताबिक उहाँहरूले लाइसेन्स एप्लाई गर्यो अनि लाइसेन्स एप्लाई गरेर हामी विभागले लाइसेन्स पनि दिएको छ उहाँहरूलाई। अनि लाइसेन्समा उहाँहरूले देख्न पर्ने टर्म्स एन्ड कन्डिसन छ। यो हाम्रो लाइसेन्स हो, तपाईँ देख्नु भएको छ नि है, यो लाइसेन्स हो। यो लाइसेन्सको भित्र मध्य भागमा यहाँनिर लेखिएको छ "Terms and conditions of trade license"। यो ट्रेड लाइसेन्स पाएर आफ्नो दोकान खोल्दाखेरि उहाँहरूले के के टर्म्स एन्ड कन्डिसन चाहिँ पुरा गर्नुपर्छ भन्ने कुरा यहाँनिर राखिएको छ। र यो टर्म्स एन्ड कन्डिसनको नम्बर 8मा लेखिदिएको छ that you should not sublet the license to any other persons if a persons other than the license holder or his dependent is found on three departmental surprise inspections, the interventions period between the inspections being not less than 2 months भनेर त्यहाँनिर दिइराखेको छ। र उहाँले लाइसेन्स पाउँदा नै उहाँले एग्रिमेन्टमा गरिराखेको छ, टर्म्स एन्ड कन्डिसन राखिदिएको छ कि सबलेट गर्नु पाउँदैन। तर अहिले हामी देखेको छौँ कि अब बजारतिरमा यथाशीघ्रमा धेरै जसो लाइसेन्सहरू चाहिँ सबलेट गरेर आफूले नचलाएर अरूलाई दिइरहेको, अनि एउटा मान्छेको धेरैवटा लाइसेन्स, अनि यहाँ चाहिँ अब व्यापार भयो, व्यापारमाथि पनि अझै व्यापार भयो, किनकि हामी उहाँहरूलाई दोकान चलाउने उहाँहरूलाई दुःख छ, साँच्चै उहाँ अब सेल्फ सस्टेन गर्ने भन्ने विचार लिएर हामीले उहाँलाई लाइसेन्स दिएको। तर त्यो लाइसेन्स चाहिँ उहाँहरूले के गर्यो भने कसैलाई किरायमा दियो। किरायमा दिएर आफूले दोकान चाहिँ चलाएन, आफू चाहिँ घरमा बसी बसी किराय उठाएर उहाँहरू खाने भएकोले गर्दाखेरि यहाँनिर सबैभन्दा ठुलो कुरा चाहिँ यसरी बाहिरको मान्छेलाई हामीले लाइसेन्समा किराय दियो। भित्रको मान्छेलाई दिएको भए पनि एउटा कुरा थियो, सिक्किमभित्रको मान्छेलाई लाइसेन्स सबलेट गरे पनि एउटा कुरा थियो। तर अब अन्जान व्यक्ति जसको केही आइडेन्टिफिकेसन पनि छैन, कहाँदेखि आएको, को हो, के हो, केही अत्तो पत्तो छैन, त्यस्ता व्यक्तिहरूलाई लाइसेन्स दिएकोले गर्दाखेरि यो लाइसेन्सलाई अब हामीले चाहिँ पूर्ण रूपले हेरेर निगरानी गरेर चाहिँ अब यसलाई चाहिँ जस्तो लाइसेन्सको टर्म्स एन्ड कन्डिसन छ, त्यसैको मुताबिक चाहिँ हामी कारवाही गर्ने भनेर हामीले यो आज तपाईँलाई बोलाएको, निम्त्याएको र तपाईँहरू आइदिनु भयो। र एउटा यो कुरा भयो। अब अर्को कुरा, अब थुप्रै कुरा छ यहाँ तपाईँकोमा। यो जानकारी सायद तपाईँलाई पनि कतिलाई याद होला, कतिलाई याद छैन होला। लाइसेन्स प्राप्त गरेको मान्छेले दोकान चलाउँदाखेरि आफू स्वयं बस्नुपर्ने दोकानमा, अर्थात् आफू छैन भने आफ्नो घरको कोही पनि फ्यामिली मेम्बर हुनुपर्ने, यो प्रोभिजन छ। अनि यो प्रोभिजन त उहाँहरूले मेन्टेन गरेकै छैन। र यसो गर्दाखेरि अब हाम्रोमा मेन्टेन नगरेर यसरी बाहिरको मान्छेलाई, अब अन्जान मान्छेलाई किरायमा दिएकोले गर्दा चाहिँ यहाँनिर कुनै किसिमको क्राइम भयो, कुनै किसिमको घटीबढी भइगयो भने त्यसलाई हामीले ट्रेस आउट गर्नु पनि साह्रो पर्ने है। अर्को कुरा, अब सिक्किम बोर्डर स्टेट हो, बोर्डर स्टेट भएपछि सिक्किममा पिसफुल मेन्टेन गर्न हाम्रो ठुलो भूमिका रहनुपर्छ। र यसले गर्दा पनि अब हामीले चाहिँ यसरी बाहिरको अन्जान मान्छेलाई चाहिँ भित्र आउन नदिने, अर्थात् सिक्किममा इन्फ्लक्स बेसी बढेर गइसकिसक्यो। यो इन्फ्लक्स बेसी भएकोले गर्दाखेरि सिक्किमकै जनताहरू अलिकति असुरक्षित भएको महसुस अहिले गरिरहेको छ। र यसले गर्दाखेरि चाहिँ अब हामी स्ट्रिक्टली यसरी यो बाहिरबाट आएको मान्छेलाई यहाँ जताभावी यहाँनिर बस्न नदिने र यदि बस्नुपर्छ भने कानुन मुताबिक उहाँहरूले कसरी बस्नुपर्छ, उहाँहरूकोमा के के कुराहरू हुनुपर्छ र हामी सरकारलाई लिगली उहाँहरूले के के चाहिँ हामीलाई दिनपर्छ, यी सबै कुरा पुख्त जानकारी भएर मात्रै उहाँहरू चाहिँ भित्र बस्न पाउँछ। र यसरी अब हामी ज्यादातर अब बाहिरको मान्छे भएकोले गर्दाखेरि चाहिँ इन्फ्लक्स बढेकोले गर्दा चाहिँ हामीले यसलाई कन्ट्रोल गर्नको लागि पनि हामीले एउटा जरिया यो लाइसेन्स हामीले हेरेको थियौँ र तपाईँहरूलाई बोलाएको। अर्को कुरा, तपाईँहरूको 2012मा लाइसेन्स दिँदाखेरि एउटा प्रोभिजन राखेको थियो कि दोकानमा आफू बसेन भने पनि कोही, 2012मा एउटा प्रोभिजन राखिदिएको छ लाइसेन्समा कि आफू बस्नु पाएन भने पनि लेबर डिपार्टमेन्टको सर्टिफाइड गरेर, लेबर डिपार्टमेन्टले सर्टिफाई गरेर चाहिँ मुनिम राख्नु पाउँछ भनेर त्यो राखेको थियो, त्यो एउटा क्लज राखिदिएको थियो र उहाँहरूले मुनिम पनि राख्दै थियो। तर त्यसैलाई फेरि 2014मा त्यसलाई, त्यो नोटिफिकेसनलाई काटेर अब 2014मा चाहिँ उहाँले एउटा नोटिफिकेसन निकालेको छ, एमेन्डमेन्ट गरेको छ र 2 नम्बरमा, रुल 5को 2 नम्बरमा लेखिदिएको छ, "In the Sikkim Trade License and Miscellaneous Provision Amendment Rules 2011, hereinafter referred to as the said rules, in sub rule 5 of rule 5, after the word business, the word or such other persons who had been duly registered as the workman by the Department of Labour, Government of Sikkim, and any other appropriate authority shall be omitted. 2014मा कुनै पनि दोकानमा अब उहाँहरूले मुनिम पनि राख्नु पाउँदैन लाइसेन्स होल्डरले। यो अलरेडी स्ट्यान्डिङ नर्म्स हो, स्ट्यान्डिङ कानुन हो। र यसैले गर्दा पनि अब कुनै पनि दोकानमा कसैले पनि मुनिम राखेर पनि आफ्नो दोकान चाहिँ चलाउन पाउँदैन। र यी सबै कुराको कानुनले सिक्किमलाई सबै कुरामा बचाएर राखेको छ, सिक्किमे जनतालाई बचाएर राखेको छ, सिक्किमको गरिमामयलाई बचाएर राखेको छ। तर यति हुँदाहुँदै पनि यो चाहिँ कार्यान्वयन नभएको कारणले गर्दा चाहिँ आज मलाई यो जुन अब जिम्मा दियो, यो डिपार्टमेन्ट जिम्मा दियो र डिपार्टमेन्ट जिम्मा दिएको मुताबिक चाहिँ मैले कानुनले डिपार्टमेन्ट कसरी चल्दैछ र कानुनको मुताबिक चाहिँ डिपार्टमेन्ट चाहिँ चलाउनु पर्छ भन्ने हेतु लिएर आज यो हामी बोलेका छौँ। र अब चाँडै हामी विभिन्न सहर बजारहरूमा हामी जान्छौँ र हामी चेक गर्छौँ। हाम्रो विभागीय अफसरहरू जान्छ, चेकिङ हुन्छ र चेकिङ हुँदा चाहिँ यसरी सबलेट गरेको र यो कानुनले जति लाइसेन्सको कानुनमा उहाँहरूले जति चिजको सुविधा उहाँले पाउनु भएको छ, त्यति मात्र उहाँले गर्न पर्यो। र यो हामीले सोचेर चाहिँ आज तपाईँलाई बोलाएको र सिक्किममा चाहिँ अब हामी लाइसेन्स सबलेट गर्न नदिने। अनि सिक्किममा धेरै पढालेखा भएको युवा भाइ बहिनीहरू आएको छन्, अनइम्प्लोइड भएर बसेका छन्, सबैले व्हाइट कलर जब मात्रै हेरिरहेको छ र व्हाइट कलर जब कुनै पनि सरकारको दायराभित्र रहन सक्ने कुरा होइन। र जनतालाई, आउने पिँढीहरूलाई यो पनि एउटा ढोका खोलिदिउँ कि उहाँहरू पनि बिजनेसमा पसोस् र आफ्नो जीविका चलाएर जाओस् र सिक्किमको मालिक सिक्किमे जनता नै बनियोस् भन्ने पक्ष लिएर, हेतु लिएर यो हामीले राखेका छौँ। र अब यसमा अरू के छ तपाईँहरूको? अर्को यहाँनिर उहाँहरूकोमा यो अन्डरटेकिङ चाहिँ उहाँले दिएको हुन्छ। लाइसेन्स लिएर उहाँले पनि आफ्नो आफैले पनि अन्डरटेकिङ दिएको हुन्छ। त्यो अन्डरटेकिङ्समा अब अन्डरटेकिङ्स फर ट्रेड लाइसेन्स हेर्नुहोस्, अब हामी अलिकति मान्छे बदमासै हुन्छ नि, अलिक कहीँ न कहीँ त अलिकति टेढामेढा गरिहाल्छ। र त्यसमा उहाँले लेखिदिएको छ, "And that I shall not sublet the license issued to me" भनेर उहाँले अन्डरटेकिङ पनि दिएकै छ।
र त्यसले गर्दाखेरि तपाईँहरूको मार्फत म यही बिन्ती गर्न चाहन्छु कि सम्पूर्ण जसले पनि सबलेट गरेका लाइसेन्स होल्डर छ, उहाँहरूले आफै आएर लाइसेन्स सरेन्डर गरिदिनु भयो भने चाहिँ हामीलाई बडो सुविधा हुन्छ। उहाँहरूले लाइसेन्स सरेन्डर गर्नु भन्नु मतलब उहाँहरूको रोजीरोटी जानु होइन, उहाँहरूले सिक्किमलाई बचाएर लानु हो। एउटा लाइसेन्स एकजना मान्छेले हामीलाई सरेन्डर गर्छ भने चाहिँ 1000 सिक्किमे जनताको उपकार गर्नु। र यसले गर्दा म यहाँ तपाईँहरूको मार्फत म सबै लाइसेन्स होल्डरलाई हामी भन्न पनि चाहन्छौँ कि यसरी सबलेट गरेर इलिगल दोकान जसले चलाउँदैछ, यो चाँडोभन्दा चाँडो आफै बन्द गरिदियोस् र भोलिको दिनमा हामी गएर त्यो माथि कारवाही गर्नु पर्दाखेरि उहाँहरूलाई नमिठो होला, होइन? अब हामीले गरी खानु दिएन भन्छ होला। हामी गरी खान दिने हो, तर आफै गर्न पर्यो, सब कुरो आफै गरिदिनु पर्यो। अनि यो सबै कुरा गर्नुको चाहिँ के हो भने अब सिक्किमको जनतालाई हामीले अपर्च्युनिटी पनि क्रिएट गरिदिनु पर्ने हुन्छ। जबसम्म सिक्किमको जनताले अपर्च्युनिटी पाउँदैन र अपर्च्युनिटी पाएन भने उहाँहरू व्यस्त व्यस्त आफ्नो जीवनलाई स्थिर रूपमा चलाइराखेको हुन्छ भने चाहिँ अब हाम्रो काम हो अपर्च्युनिटी क्रिएट गरिदिने र सम्पूर्ण जनताको काम हो यो अपर्च्युनिटीलाई ग्रिप गरेर आफ्नो जीवनलाई बढाएर लानुपर्ने र सिक्किमलाई बचाएर लानुपर्ने। र यो कुरा म तपाईँहरूसँग भन्न चाहेको। र आजसम्म हाम्रो युडिडी सहरी विकास विभागमा लाइसेन्स कति चाहिँ सप्लाई, कति चाहिँ दिएको छ भन्ने कुरा म तपाईँहरूलाई बताउन चाहन्छु कि टोटल ट्रेड लाइसेन्स आजसम्म हामीले टिल डेट हामीले कति दिएको छौँ भने चाहिँ 9449वटा हामीले ट्रेड लाइसेन्स दिएको छौँ। अर्को 190वटा हकर्स लाइसेन्स दिएको छौँ हामीले है।
यो सब गान्तोक सराउन्ड एरियाको
जम्मै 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 यो नाम्ची म्युनिसिपल, सिङताम नगर पञ्चायत, हजुर, जम्मै जम्मै
पुरा सिक्किमभरिको छ।
सर, एकखेप फेरि भनिदिनुहोस् न त्यो नम्बर।
सिक्किमभरिको यो 9449 ट्रेड लाइसेन्स अनि 190 हकर लाइसेन्स। अनि अब म तपाईँहरूलाई अलिकति अझै जानकारी पनि दिन चाहनु पर्यो। अब हकर्स लाइसेन्स, हकर लाइसेन्स चाहिँ त्यो पुरानो सिस्टममा थियो। हकर्स भन्नु मतलब चाहिँ आज यहाँ व्यापार गर्नु, भोलि अर्को सहरमा, किन थुप्रै हाटै पछि गएर हकर्स गर्थ्यो नि उहिले त, जोङ्गामा पुरा लोड लगेर होइन, गाडीमा लोड लगेर उहाँहरूले जहाँ जहाँ हाट लाग्छ त्यहाँ चाहिँ उहाँहरूले ट्रेड लाइसेन्स, त्यहाँ चाहिँ उहाँहरूले दोकान थाप्थ्यो, त्यसलाई चाहिँ हकर लाइसेन्स भनिन्थ्यो, हक होइन। तर अब अहिले चाहिँ भने अब सिक्किममा त्यस्तो हकर अर्थात् हाट हुँदैन, सबै ठाउँ एकै दिनको हाट हुन्छ। र त्यसले गर्दा चाहिँ अब यो हकर लाइसेन्स पनि अब हामी बिस्तारै बिस्तारै हामी यसलाई पनि हामी एमेन्डमेन्ट गरेर हकर लाइसेन्स अब बन्द गरेर त्यसलाई पनि हामी ट्रेड लाइसेन्समै हामी परिणत गर्ने कोसिस गर्दैछौँ। किनकि अब हकर छैन भने किन हकर राख्नु, होइन? अनि यस्तोबाट पनि हकर लाइसेन्सबाट पनि धेरै मान्छेहरू बाहिरको त्यो हिसाब किताब नभएको मान्छेहरू आएर हकर लाइसेन्स लिएर चाहिँ उहाँहरू बसेको गरेर हामीले यहाँ बिजनेस गरेको हामीले चाल पाएको छौँ र यसलाई पनि हामी चाँडै हामी बन्द गर्नेवाला छौँ। यो तपाईँलाई हामी जानकारी दिइरहेका छौँ। र अब यसमा हाम्रो जनताले पनि हामीलाई सपोर्ट गरिदिनु पर्यो, जनता पनि हामीसँग लाग्नु पर्यो। हामी सरकार जनताको लागि हो, हामी सिक्किमे सरकार, सिक्किमको सरकार, जनताले हामीलाई ठुलो भरोसा दिएर हामीलाई पठाएको छ र हामी सिक्किमको सरकारमा आएर सिक्किमको जनतालाई हामीले सम्पूर्ण रूपले उहाँलाई सुरक्षित राख्न चाहन्छौँ। अनि सिक्किमको पढालेखा भएका भाइ बहिनीहरूले आफैले नै गरी खान सक्ने कामयाबी बनाउँ भन्ने हामी पक्षमा छौँ। अब हजुर, अब तपाईँले यो हेर्नुहोस् है, दोकान जाँदाखेरि उहाँले आफ्नो एग्रिमेन्ट पनि दिएको हुन्छ है। ए हजुर, एग्रिमेन्ट दिएको हुन्छ, हेर्नुहोस्, त्यो एग्रिमेन्ट उहाँले पढ्दै पढ्दैन। अब यहाँ तपाईँको लाइसेन्स हक, लाइसेन्स सबलेट जुन चाहिँ कुरा आयो, तपाईँको लाइसेन्स सबलेट मात्रै होइन, लाइसेन्स मात्रै सबलेट गर्दैन। हामी जस्तै बजार बजारमा हामीले बिजनेस सेन्टर हामीले राखेका छौँ है, बिल्डिङहरू बनाएको छौँ, घर बनाएको छौँ, त्यहाँ हामीले एलटमेन्ट दिएको छौँ। दोकान चलाउँछु भनेर उहाँले हामीलाई एप्लाई गरेको छ, उहाँहरूको नाम हामीले दोकान दिएको छौँ, त्यहाँ पनि उहाँले आफ्नो दोकान नचलाएको छ, त्यो पनि सबलेट गरेको छ, त्यो दोकानहरू पनि सबलेट गरेको छ। र अब त्यो दोकान सबलेट गर्ने मान्छेलाई पनि हामी कारवाही गर्छौँ, किनकि यहाँ हामीले यसको एग्रिमेन्टमा उहाँहरूले सबलेट गर्नु पाउँदैन, बेच्नु पाउँदैन, सबै दिएको छ। र अब हामी यो पनि हामी हेर्दैछौँ। र अब यदि त्यो सबलेट गरेर अर्थात् कसैलाई दिएर त्यो दोकान चाहिँ कसैलाई दिएको छ भने र त्यो जसले दोकान चलाउँदैछ, चलाउँदै गरेको मान्छेकोमा सिक्किमको कागजपत्र छ, सिओआई छ, सिक्किम सब्जेक्ट छ, डोमिसाइल छ, होइन, पर्चा छ, आरसी छ, whatever it is, either 26 April 1975देखि उताको कुनै पनि सरकारी कागजपत्र, कुनै पनि एउटा डकुमेन्ट ल्यायो भने उहाँलाई हामी त्यो जसले चलाउँदै दोकान छ त्यसैको नाममा दिने, हामी सबलेट गर्नेलाई हामी त्यो पनि हामी काट्छौँ। किनकि उहाँहरूले त्यो पहिला दोकान थाप्दै उहाँले भनिसकेको छ, उहाँले एग्रिमेन्टमा उहाँले साइन गरिसकेको छ कि मैले सबलेट गर्नु पाउँदिनँ भनेर उहाँले गरिसकेको छ। भनेपछि अब दोकान पनि उहाँले सबलेट गरेको गर्दा चाहिँ अब त्यो पनि हामी बन्द गरिदिँदैछौँ। यो पनि तपाईँहरूको मार्फत उहाँहरूलाई जानकारी दिन चाहन्छु र जसले पनि त्यसरी गरेको छ त्यो हामी चलाइदिने। अर्को कुरा, कतिले दोकान पाएको छ, दोकान पाएर दोकान चाहिँ सबलेट गरिराखेको छ अनि सरकारले दिने कर पनि तिरेको छैन। हामी 2000, 3000, 4000 कति हामी उहाँहरूलाई 4000 त छँदै छैन, म्याक्सिमम् 3000सम्म छ दोकानको किराया हामीले दिएको छौँ उहाँहरूलाई, एलटमेन्ट गरेको छौँ हामीले ग्राउन्ड रेन्ट होइन, अब दोकानको हामी जस्तै दोकान रेन्ट हामी बनाएको छौँ नि है, मन्थली रेन्ट, अब त्यो दिएको छौँ। त त्यो पनि उहाँहरूले नचलाएर चाहिँ त्यो चाहिँ अर्कोलाई दिइराखेको छ। उनीहरूले धेरै दाममा उहाँहरूले किराया दिइरहेको छ त्यो रुमको दाम। अहिले यहीँ लालबजार हेऱ्यो भने धेरै उच्च दाममा उहाँले दिइरहेको छ उहाँलाई लाइसेन्स दोकान चलाउनु होइन। गर्दाखेरि चाहिँ अब त्यो पनि हामी उहाँहरूलाई बन्द गर्ने, किनकि हामीलाई त्यो त उनीहरूले दिएन दिएन, हाम्रो कति दिनुपर्ने त्यो कर हामीलाई दिएको छैन, उसले किराया चाहिँ उठाउँदै खाइराखेको छ। 2000 तिर्नुपर्ने ठाउँमा 2000 पनि नतिर्ने, सरकारलाई रेभेन्यू पनि नदिने, अनि उहाँले चाहिँ 10,000सम्म दोकान चाहिँ दिइराख्ने र त यस्तो बदमासी पनि भइराखेको छ। र अब यी सबै कुराबाट चाहिँ हामी डिपार्टमेन्टलाई मुक्ति दिने, डिपार्टमेन्टले उहाँलाई मुक्ति दिने, अनि जसले चलाउँदैछ त्यसकोमा त्यो कुनै खालको कुनै पनि प्रकारको एमङ देम अल जो चाहिँ हामी सिक्किममा भएको डकुमेन्ट्सको यीमध्ये कुनै पनि एउटा आइदर आरसी अर सिक्किमको पर्चा, बारीको पर्चा or domicile, COI, Sikkim subject, whatever it is, अनि त्योभन्दा 75 सालभन्दा 26 अप्रिल 1975देखि उताको कुनै पनि एउटा कागज धुरी खजाना नै किन नहोस् र त्यही पनि दियो भने हामी उहाँलाई नै दिने त्यो दोकान। अनि यदि त्यो सबै कुरो छैन फेरि उहाँलाई पनि हामी नदिने। अनि त्यो दोकान हामी सिज गरेर हामी त्यहाँ फेरि अब नयाँ सिक्किमको कागजपत्र भएको मान्छेलाई हामी त्यो दोकान एलर्ट गरिदिन्छौँ ताकि उहाँले आफै चलाउनु परोस्, चलाओस्। र यसो गरेर हामी यो अब हामीले काम हामी कारवाही सुरु गरेको छौँ। र आज तपाईँलाई बोलाएको चाहिँ यसैको लागि हो कि यो कुरा चाहिँ सम्पूर्ण सिक्किमको जनताले सुनोस्, चाल पाओस् र उहाँले हामीलाई मद्दत पनि गरोस्। अनि जसले लाइसेन्स होल्ड गरेको छ उहाँहरू स्वयं आफैले चलाउने हो भने चलाउन थालिहालोस्। अनि हामी जाँदाखेरि अरू कसैले चलाएको पाए चाल पायो भने चाहिँ हामी त्यति नै बेला बन्द गर्छौँ। सायदै सिक्किमको धेरैवटा दोकान चाहिँ बन्द हुन्छ होला, धेरै बन्द हुन्छ होला। र त्यति बेला चाहिँ उहाँहरूले अब हामीलाई यो नभन्नुहोस् कि हामीलाई गरी खानु दिएन चाहिँ हामीलाई नभन्नुहोस्, हामी गरी खानु दिने हो यदि आफै गर्छ भने चाहिँ। तब हाम्रोमा चाहिँ अब इजी अर्निङपट्टि हामी लागिरहेको छौँ नि हाम्रो मान्छे चाहिँ। र अब यो इजी अर्निङमा होइन, हामी चाहिँ खुद गरी खानुपर्छ, हर एक कुरा आफै गरी खानुपर्छ। इभन म त यो पनि भन्न चाहन्छु कि हर एक काम, लेबर कामदेखि लिएर ठुलो ठुलो काम पनि हामी आफै गर्नुपर्छ, तब पो हामी अलिकति सेल्फ सस्टेन हुन्छौँ होइन। अब बाहिरको मान्छेले आएर यहाँनिर काफी पैसा कमाएर जान्छ भने होइन, कहाँको कहाँको मान्छेले कमाएर जान्छ, हामी यहाँको मान्छेले किन गर्न सक्दैनौँ त भनेर चाहिँ हामी यो अपर्च्युनिटी हामी उहाँहरूलाई दिन चाहन्छु। र तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरू यसरी आइदिनु भयो, तपाईँहरू आएर हाम्रो विभागले गर्नुपर्ने कुरा, हामीले लिनुपर्ने एक्सनमाथि तपाईँहरू आइदिनु भएको लागि तपाईँहरूलाई म एकदमै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा म सँगसँगै तपाईँलाई के भन्न चाहन्छु भने यो लेबर डिपार्टमेन्टबाट जति पनि लाइसेन्सहरू गएको छ हामी त्यहाँ पनि चेक गर्दैछौँ। अब लेबर डिपार्टमेन्टले लेबर भन्दै उहाँले जुन चाहिँ एउटा रिसिप्ट दिएको छ त्यो रिसिप्ट पनि सही ढङ्गमा हुनुहुन्छ। म यो होइन कि मेरो त्यो जम्मै काम गर्ने अर्थात् दोकानदारलाई मात्रै हामीले साह्रो पारेको होइन, म विभागीय कर्मचारीलाई पनि म यही कडा गर्न चाहन्छु, यस्तै प्रकारले कडा गर्न चाहन्छु कि अब हेर्न पर्यो, उहाँहरू खुदै गएर लाइसेन्स रिन्यू गर्दाखेरि उहाँहरू फिजिकल भेरिफिकेसन गर्न पर्यो। त्यो टर्म्स एन्ड कन्डिसनै छ, फिजिकल भेरिफिकेसन गरेर मात्रै उहाँलाई लाइसेन्स चाहिँ रिन्यू गर्नु पऱ्यो, लाइसेन्स दिन पऱ्यो। अनि त्योभन्दा पहिला उहाँले कसको ठाउँमा, कुन ठाउँमा उहाँले दोकान, कुन कुन स्पेसमा उहाँले दोकान थाल्ने त्यो पनि उहाँले भन्नु पऱ्यो। अनि त्यो दोकानको कसको त्यो दोकान चाहिँ, दोकानको घर चाहिँ कसको घर हो, कसको घर हो त्यो, त्यो घर मालिकबाट उहाँले एनओसी पनि ल्याउनु पऱ्यो।
हुनसक्छ उसले त्यो दोकानको किराया नतिरेको होला, होइन, घर मालिकलाई किराया उठाउनु कति साह्रो परिरहेको होला भने चाहिँ उहाँले चाहिँ त्यो घर मालिककोबाट चाहिँ एनओसी ल्याउनु पऱ्यो। अनि त्यो एनओसी मुताबिक चाहिँ विभागीय अफिसरहरू चाहिँ गएर चाहिँ हेरेर चाहिँ यो चाहिँ ठिक रहेछ भनेर उहाँले फिजिकल भेरिफिकेसन दिनु पऱ्यो। अनि अब हाम्रो लाइसेन्समा थुप्रै बदमासी के के छ भने हेर्नुहोस्, अब लाइसेन्स लिइराखेको छ मनिहारी लाइसेन्स, ग्रोसरी लाइसेन्स, पान दोकानको होइन, बिटल सप भनेर उहाँले लाइसेन्स लिइराखेको छ। बिटल सपमा अन्डा पनि बेचिराखेको छ, कुखुराको चिङ्ना पनि बेचिराखेको छ, तोस रोटी पनि बेचिराखेको छ, होइन। ए विभिन्न किसिमको। अस्ति म नाम्चीमा जाँदाखेरि एउटा यत्रो म्याक्सिमम् 3x6को दोकान थियो, एउटा सानो 3x6 पनि थिएन होला, त्यति पनि थिएन। त्यतिको दोकानमा उसको दोकानमा के के दिएको रहेछ भने ग्रोसरी पनि दिएको रहेछ, मनिहारी पनि दिएको रहेछ, स्टेसनरी पनि दिएको रहेछ, सब्जी पनि दिएको रहेछ। अन्त कहाँ चाहिँ चलाउने त्यो मान्छे? त्यत्रो यत्रो 3x6को दोकानमा त्यत्रो कहाँ चल्छ? र त्यसैले गर्दा चाहिँ फिजिकल भेरिफिकेसनको अति आवश्यक छ। गर्दाखेरि म विभागीय यहाँ हाम्रो सिसिएस साहब हुनुहुन्छ, सेक्रेटरी एडिसनल साहब हुनुहुन्छ, अनि सबै एमइओ साथीहरू पनि यहाँनिर आएको छ र उहाँहरूलाई मैले चाहिँ बोलाएको छु र उहाँ सबैलाई हामी डिरेक्सन दिन्छौँ। र अब उहाँहरूले लाइसेन्स रिन्यू गर्दा, लाइसेन्स दिँदा फिजिकल भेरिफिकेसन गरेर मात्रै उहाँले दिने र यदि त्यो टर्म्स एन्ड कन्डिसनमा कोही कसैले पनि दोकान चलाएको छैन भने चाहिँ त्यो लाइसेन्स हामी रिन्यू नगर्ने, रिन्यू नगरेपछि उहाँले लाइसेन्स चलाउनु पनि नपाउने, यो एउटा प्रोभिजन हामीले राखेर अब यसलाई अलिकति स्ट्रिक्टसँग चलाएर लैजाउँ भन्ने पक्षमा हामी छौँ। के को लागि भन्दा चाहिँ सिक्किमे जनताको र सिक्किम र सिक्किमे जनताको भलाइको लागि। र यसले गर्दा तपाईँलाई हामीले बोलाएको चाहिँ यी सबै कुरा चाहिँ तपाईँलाई आज सम्पूर्ण सिक्किमको जनमानसमा पुऱ्याउनु भने, व्यापारीमा पुग्नुभयो भने अब हामी उहाँलाई हामी भन्न सजिलो हुन्छ कि हामीले तपाईँलाई पहिल्यै नोटिस पनि काटिसकेका थियौँ। अब यो त तपाईँहरूको एक माध्यम बन्यो, प्रेस रिपोर्टबाट, अघि प्रेस कन्फरेन्सबाट एउटा माध्यम बनिन्छ कि उहाँहरूले अब एलर्ट बस्नु पऱ्यो, हामीले यो गर्नु पर्दैन भन्ने कुरा। तपाईँहरूलाई एकदम भरि भरि धन्यवाद। तपाईँहरूको धेरै भ्युवर्स छ होइन, तपाईँहरूलाई जनतामा तपाईँहरूको हाम्रो कुरा पुऱ्याउने तपाईँकोमा थुप्रो माध्यम छ, त्यसले गर्दा तपाईँहरूले पुऱ्याइदिनुहुन्छ। योदेखि बाहेक म अझै पनि चाहेँ भने सायदै म अहिले सल्लाह गरेर म प्रत्येक बजारमा म माइकिङ पनि गरिदिन्छु, म पुरै माइकिङ गरिदिन्छु। म माइकिङ गरेर म पहिल्यै एलर्ट गराइहाल्छु म के, ताकि अब हामी पछि जाँदाखेरि चाहिँ हामीले चाल पाएन भन्नु चाहिँ नपाओस्, तपाईँहरूको नोटिस हामीले देख्नै पाएन चाहिँ भन्नु नपरोस्। हुन त नोटिसको जरुरत त छैन, लाइसेन्सको टर्म्स एन्ड कन्डिसनले नै उहाँलाई साह्रो पारिहाल्छ। तरै पनि अब हामी उहाँलाई किन अब एक्कासी किन यो गर्ने, आजसम्म नगरेको, अघि अब अहिलेसम्म सायद भएको थिएन यस्तो कामहरू र नभएको कुरामा तपाईँहरू किन एकैछिन अकस्मात आउनुभयो भनेर भन्छ होला भनेर चाहिँ हामी त्यो पनि गर्ने हामी कोसिसमा छौँ। अब सम्भवतः के कसो हुन्छ र हामी हरेक माध्यमबाट उहाँहरूलाई पहिल्यै एलर्ट चाहिँ गराइहाल्ने, नोटिस दिइहाल्ने, ताकि हामी त्यहाँ जाँदाखेरि चाहिँ हामीले चाल नपाइकन यिनीहरूले यसरी गर्यो भन्ने कुरा चाहिँ नआओस् भनेर। आइदर हामी त्यहाँ गऱ्यौँ उहाँहरूलाई हामी अझै पनि त्यहाँनिर हामी एक मौका हामी त्यहाँ पनि दिन्छौँ। अनि त्यसको लगत्तै एक हप्ता बादमा फेरि जाँदा फेरि त्यति त्यहाँ चाहिँ हामी सिज गर्न थाल्छौँ। एक ताल दुई ताल जाँदाखेरि भेट्यो भने चाहिँ त्यहाँदेखि चाहिँ हामी चोटोले त्यसलाई हामी सिज गरेर लाइसेन्स रद्द गरेर लाइसेन्स चलाउन सक्ने, पढालेखा भाइ बहिनी व्यापार गर्नु सक्ने र सिक्किमको धनी हुने, सिक्किमको मालिक हुन चाहनेहरूलाई हामी त्यो मौका दिन्छौँ।
सर एउटा प्रश्न सर, गान्तोक बजार सर 80% भन्दा बेसी मान्छेहरूले सबलेट गरेर लाइसेन्समा बसेको छ सर, होइन सर?
धन्यवाद तपाईँहरू सबैलाई।
अब जस्तै कि रिलायन्स बजारहरू छ, यो ठुल्ठुलो बजारहरू आएको छ आजको दिन, होइन सर? अब अझै आउँदै पनि छन् बजारहरू। सर, मान्छेले यहाँनिर सोध्नु चाहँदछन् कि पब्लिकले जान्नु चाहँदछन्, उहाँलाई चाहिँ के आधारमा हजुर डिपार्टमेन्टले चाहिँ लाइसेन्स दिएको छ?
नो, त्यो ठुल्ठुलो जुन चाहिँ सपिङ सेन्टरहरू आएको छ यो सबै फ्रेन्चाइजी हो। चाहिँ उहाँहरूलाई हामी लाइसेन्स दिएको छैनौँ। यो चाहिँ फ्रेन्चाइजी सिक्किमको कोही पनि, तपाईँ पनि हुनुहुन्छ, तपाईँले पनि लिएर आउनु सक्नुहुन्छ है। अनि कम्पनीमा तपाईँले फ्रेन्चाइजी लिएर तपाईँ यहाँ आउनु भने हामी कम्पनीलाई त हामी दिँदैन, हामी फ्रेन्चाइजी जो होल्डर छ जसले माग्छ हामी त्यसलाई दिन्छौँ र त्यसले चलाइराखेको छ। गर्दा यो चाहिँ अब त्यसलाई चाहिँ छोड्यो यसलाई छोडेन भन्ने कुरा होइन। अनि फेरि अब जस्तै अब म यहीँ वेस्ट पेनको तपाईँ यहीँ गान्तोक हुनुहुन्छ, वेस्ट पेनमा आज थुप्रो उयोहरू छ, हेर्नुहोस् है। वेस्ट पेनमा थुप्रो आज तपाईँले हेर्नुहोस्, अब यो बाहिरको ठुल्ठुलो कम्पनीहरू आएर यहाँनिर दोकान चलाएको छ है।
उहाँ हामीले सम्पूर्ण रूपले उहाँलाई हामीले भनेको छ र उहाँले हामीलाई लेखेर पनि दिएको छ कि त्यो बाहिरको कम्पनीको जो वर्कर जो आएको छ त्यो वर्करले यहाँको वर्करलाई, यहाँको लर्नरलाई ट्रेनिङ दिनको लागि उहाँ बसेको। आफ्टर सर्टेन पिरियड बादमा जब यहाँको मान्छे पुख्त काबिलियत बनिन्छ, उहाँहरू जस्तै स्मुथली रन गर्न सक्छ, तब उहाँहरूलाई छोडेर जान्छ। अनि ठुल्ठुलोसँग हामीलाई मतलब, हामीलाई डर छैन।
हाम्रै सिक्किमको भाइ बहिनीले काम पाउँछ।
हाम्रै सिक्किमको भाइ बहिनीले अहिले पनि छ, अहिले पनि हाम्रो सिक्किमको भाइ बहिनी त्यहाँ काम गर्दैछ, उहाँहरू अन्डर ट्रेनिङ छ, उहाँलाई ट्रेन गराउँदैछ। अनि उहाँहरू ट्रेन भएपछि उहाँहरूलाई पनि कहाँ रहर छ, मुम्बईबाट आएर यहाँनिर गान्तोकमा किन बस्ने रहर उहाँहरूलाई पनि, होइन? त्यहाँ पनि त्यही तलब खानु, यहाँ पनि त्यही तलब खानु उहाँहरूलाई। उहाँहरू त कम्पनीको वर्कर्स त उहाँहरू, होइन? र त्यसले गर्दा चाहिँ उहाँहरू त्यति बेला उहाँहरू फर्काइन्छ जब हामी।
अर्को सर यहाँ लेख्दैछ सर, होटल टुरिज्म एउटा हाम्रो एउटा मेन एउटा अब गरी खाने बाटो हाम्रो सिक्किममा टुरिज्म हो सर है सर।
हजुर,
अब टुरिज्मलाई हेर्दै अब यहाँनिर भन्दैछ धेरैजना बाहिरको मान्छेले आएर यहाँनिर प्रपर्टी पनि लिएको छ, किनेको पनि छ भन्ने कुरा गर्दैछ सर।
पक्का पक्का, हजुर हजुर।
खालि सबलेट मात्रै गरेको छैन लाइसेन्स। तपाईँले कुनैले कुनै होटललाई लाइसेन्स दिनुभयो तर उहाँले अर्कालाई चलाउनु दिनुभएको छ, तर सँगसँगै किनेको पनि छ प्रपर्टी। अन्त यो सबमा पनि तपाईँहरूले कस्तो प्रकारको पहल गर्नुहुन्छ सर?
टुरिज्मको र टुरिज्म मात्रै होइन, अब तर म अहिले टुरिज्मको ल्याएको छु। टुरिज्मको होटल्सहरू लिजमा लगेका छन्, बुझ्नु होला नि है, लिजमा लगेको छ। लिजको आधारभूतमा उहाँले चलाइराखेको छ। लिज एकदम पुख्त हुन्छ, लिज सक्यो उहाँको सकिहाल्यो। तर अब यो जुन चाहिँ सबलेटिङ गर्ने जुन चाहिँ तपाईँको कुरा होइन, अब डिफ्रेन्सेस म तपाईँलाई बताउँछु। दोकानको लिज होइन नि, दोकान चाहिँ लिजमा दिएको छैन। सबलेट जुन चाहिँ भइरहेको छ त्यो चाहिँ लिजमा भएको होइन, वो चाहिँ सबलेट भएको चाहिँ। अनि टुरिज्मको जति होटल्सहरू जति चलाउँदैछ त्यो चाहिँ लिजमा लगेको छ, त्यसको त पुख्त डेट लाइन छ नि तपाईँको, होइन? यति वर्ष, यति वर्षको यो वर्षको यो महिनासम्म, त्यहाँदेखि उता त उसको त एक्सटेन्ड हुने कुरा आएन, होइन? कि त उहाँहरू एक्सटेन्ड गर्छन्, फेरि अर्को लिगल उहाँले डकुमेन्ट लिएर मात्रै उहाँहरू लिगल हुन्छ उहाँहरू। र त्यसलाई चाहिँ हामी त्योसँग हामीलाई त्यस्तो ठुलो डर छैन, किनकि त्यहाँबाट हामीलाई हाम्रो जनतामा अतिक्रमण हुन्छ भन्ने हामीलाई सुर्ता छैन।
सर एउटा भाइले यहाँनिर सिक्किममा एउटा ठुलो आरटिआई गरेको, सरी म एउटा लास्ट क्वेसन सोधिहाल्छु सरलाई। एउटा सिक्किमकै भाइले ठुलो एउटा आरटिआई गरेको रिगार्डिङ लट्री। लट्रीमा अहिले यति साह्रो सर, जहीँ गए पनि यतै गए पनि स्टल भेट्छौँ, उतै गए पनि स्टल भेट्छ, झोला बोकेर हिँडिरहेको छ। अब अघि हजुरले जुन चाहिँ इमिग्रेन्टको कुरा गर्नुभयो, बाहिरको मान्छेको कुरा गर्नुभयो, म त्यस्तो प्रकार जान्छु सर। अन्त जताततै बसिरहेको छ एउटा मान्छेले सर 10-10वटा, एउटा मान्छेको अन्डरमा 10वटा लाइसेन्सको उसमा अन्डरमा पनि मान्छेहरू बसेर लट्री सेल गरिरहेको छन्।
पक्का कुरा, पक्का कुरा।
अनि जो स्टकिस्ट छ
आनन्द गुप्ता।
आनन्द गुप्ता,
आनन्द गुप्ता र ब्रिज किशोर भन्ने जुन चाहिँ दुईजना मानिस छ, उहाँहरूको माथि जुन चाहिँ आरटिआई गर्दाखेरि कुनै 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 डकुमेन्ट्स पनि भेटाइएन सर। र हिजो अस्ति मात्रै एकजना आनन्द गुप्ता कि ब्रिज किशोरको लागि चाहिँ नोटिफिकेसन उहाँले चाहिँ क्यान्सलेसनको लागि दिनु भनेर, अन्त एकजनाको चाहिँ युडिआइडीबाट इम्प्लिमेन्ट भएको थियो, के लाइसेन्स इस्यु भएको थियो सर, त्यहाँ चाहिँ कुनै रेकर्डै भेटाएन सर है सर। अब यस्तो खालको लट्रीवाला जति लट्री बेच्ने हाम्रो छ, गाउँ बस्तीतिर पनि पस्दैछ, हरेक जग्गा बसिरहेको छन् है सर, यस्तालाई तपाईँले कसरी हेर्नुहुन्छ सर?
एकदमै धन्यवाद जसले आरटिआई गर्यो उहाँलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद दिन्छु उहाँलाई म। यसरी कन्सियस हुनुपर्छ, कन्सियस भयो भने पो हामी हाम्रो सिक्किम चाहिँ हामी बचाउन सकिन्छ त हौ, होइन बाँच्छ त। यो सबै कुरा हामी देखेर नै आज यो पहल गर्न थालेको हामीले। यस्तो अब त्यो लट्ठी बेच्ने अधिकार उसलाई कानुनले उसलाई कसरी दियो, मैले अघि नै भनिहालेँ, म उहाँहरूलाई मात्र होइन, म मेरै पक्षको मेरै विभागीय अफसरमाथि नै म कारबाही गर्न चाहन्छु, कारबाही गर्छु म। यदि उहाँले यसरी इलिगल मान्छेलाई कसैले घुसपेटमा उहाँले लाइसेन्स दिएको छ भने चाहिँ उहाँमाथि पनि कारबाही हुन्छ, उहाँलाई पनि म डाइरेक्ट सस्पेन्ड गरिदिन्छु म उहाँको है।
अनि खालि सर इन रिटर्नमा दिएको छ सर, कागजमा एउटा पेनले हाम्रोमा कागजमा लेखेर मात्रै दिएको छ कि तपाईँ यहाँनिर बेच्नु पाउनुहुन्छ भनेर चाहिँ।
अनि अब सुन्नुहोस्, हजुर होइन, सुन्नुहोस्, सुन्नुहोस्, यस्तो गडबडी लाइसेन्स त काफी ठाउँ भएको छ, हर एक कोनाबाट। कसैले हाम्रो विभागको व्यक्तिहरूले अर्थात् विभागीय कर्मचारीहरूले यसरी लेखेर दिएको छ है, जो चाहिँ अब त्यो कानुनदेखि भित्र नभएकोले गर्दा चाहिँ, कानुनभित्र नभएकोले गर्दा उहाँले हातले लेखेर दिएर त्यसै अब फल्स दिएको छ। एउटा त हामीले यस्तोसम्म पनि देखेको छौँ, अब एउटा निकै ठुलो, अब विभागको नाम पनि भन्दिनँ म, ठुलो अफसरले पनि लेखेर दिएको छ, त्यस्तो पनि हामी पाएको छौँ, बुझ्नुभयो होला नि।
अनि अर्को कुरा चाहिँ फेरि अब हाम्रो मान्छेले लाइसेन्स दिँदा पनि अब के भन्ने, अब उहाँले आफ्नो पर्सनल बेनिफिट हेरेर पनि हामीले लाइसेन्स दिएको हामी पाएको छौँ। बिना डकुमेन्ट केही छैन। डकुमेन्ट भएको मान्छेलाई अल्झाइरहेको हुन्छ, तेरो यो पुगेन त्यो पुगेन होइन, तँलाई यो आइज यो दिन आइज, म हतार छ, म कुनै कहाँ जानु छ भनेर हाम्रो मान्छेलाई चाहिँ दिएको छैन र अर्को मान्छेलाई चाहिँ सजिलोसँग उहाँहरूको within a very few days उहाँले लाइसेन्स पाएको पनि हामीले त्यो पनि पाएको छौँ।
राइट, सही भयो।
र त्यसले गर्दा यी सबै कुराको चेक गर्न लागि म आएको छु। र तपाईँहरूले अब केही महिना बाद केही अब तपाईँहरूले भनौँ न अब वर्षाको अन्तसम्म तपाईँहरूले यो सबै कुराको तपाईँले लाइन लागेको तपाईँले पाउनुहुन्छ। र उहाँहरूलाई म बढी बढी धन्यवाद दिन चाहन्छु। यसरी सिक्किमको इन्ट्रेस्टमा उहाँहरूले काम गरिदियो भने हामीलाई पनि सपोर्ट हुन्छ है। उहाँहरूलाई नै देखाएर हामी उहाँहरूले जसले लाइसेन्स पाएको छ उसैलाई नै हामी देखाएर हामी यो गर्न सक्छौँ, उहीँ गवाई हुन्छ नि होइन। गर्दा हामीलाई सुविस्ता हुन्छ।
उहाँले केस पनि गर्दछ सर, इभन सर केस पनि गर्नुहुँदैछ
एकदम एकदम एकदमै राम्रो, सही कुरा हो, सही कुरा हो।
सर, विशेष गरेर अहिले माथि चिल्ड्रेन पार्क भयो, अन्त चिल्ड्रेन पार्कको त्यो कम्प्लेक्सहरू छ, त्यहाँनिर जुन चाहिँ दोकानहरू छ त्यहाँ भयो, त्यहाँदेखि यहाँ एन्ड लाल बजार सपिङ कम्प्लेक्स भयो। यहाँनिर पहिलाको राजनीतिज्ञहरूको नाममा पनि छ, अनि वर्तमानमा पनि राजनीतिज्ञहरूको नाममा छ। उनीहरूले पनि हाम्रो गाउँलेहरूलाई सबलेट गरेर दोब्बर, गभर्मेन्टलाई दिनुभन्दा बेसी डबल अझै ट्रिपल पनि लिएर चाहिँ उनीहरूले सबलेट गरेको छ। उहाँहरूमाथि पनि कारवाही हुन्छ कि हुँदैन सर?
कानुनले मलाई त छोड्दैन, किन उहाँहरूको कुरा गर्नुहुन्छ? म पनि कानुनैभित्र बसेर बात गर्नुपर्छ।
यो केस चलेको छ लगभग 3 वर्ष जस्तो भयो सर।
हेर्नुहोस्, सुन्नुहोस् सुन्नुहोस्, कानुनले राजालाई पनि छोड्दैन। राजा पनि कानुनले नै बाँधेको व्यक्ति हुनुहुन्छ होइन ल भन्नुहोस्। कहाँ त्यो सानोतिनो मान्छेलाई मात्रै कानुनले लाग्छ र? चाहे मेरो भाइ नै किन नहोस्, चाहे मेरो बाउ नै किन नहोस्, चाहे मेरो पार्टीको घनिष्ठ मान्छे नै किन नहोस्, र कानुनलाई दोबारेर काम गरेछ भने चाहिँ उहाँमाथि त कानुन हुन्छै हुन्छ। कोही पनि होस्, चाहे अघिको होस्, चाहे पछिको होस्, चाहे फ्युचरमा होस्, यो सबै कुरो गर्नु हुँदैन भनेर। यदि उहाँहरू झन् राजनीतिज्ञ छ भने त उहाँहरू त पहिलोपटक आएर उहाँले सरेन्डर गर्नुपर्छ कि हामीले सिक्किमको लागि कायम गर्नुपर्छ भनेर, सिक्किमलाई हामीले जोगाउनुपर्छ भनेर उहाँहरू त प्रथमपल्ट उहाँहरू आउनुपर्छ। अरूभन्दा पहिला उहाँहरू आएर चाहिँ सरेन्डर गर्नुपर्छ। कि होइन भने आफै चलाउँदा हुन्छ। यो होइन कि म हिजो मन्त्री थिएँ आज दोकान चलाउँदा मलाई लाज हुन्छ भनेर भन्छ भने नचलाउनु। अनि त्यो पाबन्दी त छैन होइन। अहिले पनि म मन्त्री गर्दैछु, म गएर म दोकान चलाउँछु भने त चलाउँदा हुन्छ, के हुन्छ के, तर लिगल हुनु पऱ्यो त्यो सबै कुरा।
सर, यसको पहल गान्तोकमा
त्यसमा
सबलेट छ।
गरिएको थियो, लाल बजारमा है। यहीँका जिएमसी मेयर, डिप्टी मेयर भएर लाल बजारमा धेरै थर्कमान पनि लाउनु भएको थियो, तर सक्सेस हुन सकेन, किनभने डिपार्टमेन्टकै मान्छेहरूले पैसा खाँदै दिँदै गरेको हल्ला पनि भयो सर। त्यसले गर्दा यो रोकथाम पनि भयो। यस्तोमा चाहिँ डिपार्टमेन्टमै यस्तो मानिसहरू छन् जसले गुल्चे खेलिरहेछ भनौँ सर, त्यस्तोलाई के कस्तो कारबाही हो?
Thank you very much. त्यस्तो हामी कहीँ चाल पायो भने तपाईँले हामीलाई यो पनि भनिदिनु भयो हुन्थ्यो नि, कसले गर्यो भनेर। म त अहिले नै कारवाही गरिरहेको छु,
अनि दोकानेले अनुहार देखाएर भन्यो सर
सर, दिउँ सर।
अर्कै कारवाही गरिरहेको छु।
उसले खाएको भने।
सर, एपार्ट फ्रम यो सबै कुराहरूमा अहिले हाम्रो ट्रेडबाट चाहिँ त्यो जुन ट्रेड लाइसेन्सहरू छ अनि स्टेटको जति पनि इस्टाब्लिसमेन्टहरू छ, ट्रेड इस्टाब्लिसमेन्टहरू जसले चाहिँ लिज आउट गरेको छ, त्यसबाट पाउने रेभेन्यू कति छ, नेट रेभेन्यू कति छ अनि कति इन्क्योर गर्नु बाँकी छ?
हेर्नुहोस्, त्यो चाहिँ तपाईँको बजार हेरी छ। तपाईँको गान्तोकको रेट र नाम्चीको रेट मिल्दैन, नाम्चीको रेट र च्याखुङको रेट मिल्दैन है। त्यो चाहिँ डिफ्रेन्ट बजारको डिफ्रेन्ट रेट छ र त्यो रेट मुताबिक अहिले जस्तै मात्रै मैले नाम्चीमा गएको थिएँ। नाम्चीमा हामीले 2100 रुपियाँ उठाउँदै थियौँ एउटा दोकानको। अनि त्यो 2100को दोकानमा त्यो पनि हामीले त्यहाँनिर त्यो पनि एउटा मेन्सन गरिदिएको छ कि एउटा व्यक्तिले किराय चाहिँ कन्जिक्युटिभ 3 महिना दिएन भने चाहिँ अटोमेटिक त्यो चाहिँ क्यान्सल हुन्छ भनेर त्यहाँनिर टर्म्स एन्ड कन्डिसनमा दिएको छ है।
सर, हाम्रो रेभेन्यू चाहिँ अहिले कति हामीले चाहिँ जेनेरेट गरेको छौँ, कति पाउँदैछौँ, कति चाहिँ ड्यु पाउनु रहेको छ
त्यसले गर्दाखेरि अब हेर्नुहोस्, हाम्रोमा छ, थुप्रै छ, थुप्रै छ, ड्यु छ। अनि गान्तोकमा चाहिँ त्यति धेरै छैन। गान्तोक चाहिँ अलिकति प्राइम एरिया भएको गर्दाखेरि मान्छेले
म अहिले
रेभेन्यू सेयर?
हजुर होइन।
भन्छु सर, अहिले ट्रेड लाइसेन्सको जो फिस छ नि, वो लगभग 40 लाख युडीले उठाउँछ र लगभग 3 करोड 8 लाख चाहिँ अदर युएलबी, जिएमसी लगायत सबैले उठाउनुहुन्छ।
हजुर।
जसै सरले भन्नुभयो अहिले कि अहिले धेरै दोकानमा हाम्रो एरियर ड्यु छ। अब यो आजको प्रेस कन्फरेन्सको मात्रै हामी त्यही पनि भन्नु चाहिँ खोजेको हो खासमा कि जति पनि मान्छेको एरियर ड्यु छ त्यो उहाँले तिर्नुपर्छ। तर अहिले हामी लगभग 3.5 करोड जस्तो हामी ट्रेड लाइसेन्स फिस उठाउँदैछौँ।
अनि अब उहाँले टाइममा तिर्नु सकेन भने हामी उहाँको रद्द पनि गरिदिइहाल्छौँ।
सर, एमजी मार्गमा रिसेन्टली हामीले त्यो हेर्दा हेर्दै एउटा दोकान खोलियो, एक टेबलले भनौँ न, तर उहाँको लाइसेन्स हामीले हेर्दाखेरि चाहिँ उहाँले फ्लावर सपको लागि दिएको थिएछ, तर उहाँले चाहिँ अहिले लट्री बेच्दैछ। अब यो चाहिँ अब हामीले त्यति न्युज चाहिँ नगरिहालेको, किनकि तपाईँको कन्फरेन्स हुँदैछ भनेर, अनि तपाईँको साथमा अधिकारी पनि हुन्छ भनेर चाहिँ हामीले आज यहाँ ल्याएको पनि छ।
हामी यही कुरा भाइ, एकदम thank you, तपाईँले यसरी एकदमै चेक गरिदिनुहोस्।
अनि हजुर, म यसमा थप्न चाहन्छु सर, यस्तो यस्तो मानिसहरू हामीसँग छ, पत्तो पत्तो छ सर बजारमा सर। तपाईँले अगर हामीलाई डिपार्टमेन्टका मान्छे दिनुभयो भने चाहिँ हामी तपाईँलाई डिपार्टमेन्टको मान्छेलाई हामी देखाउने छौँ कि उहाँहरूकोमा केही कागजपत्र छैन तर लाइसेन्स बिना चलाइरहेको छ।
एकदम welcome, एकदमै welcome तपाईँ।
सर, यसको लागि कुनै ओपन फोरमहरू रेडी गर्नु भएको छैन सर? डिपार्टमेन्टले अगर ओपन फोरम नै रेडी गरिदियो भने पब्लिकलाई पनि त्यो कम्प्लेन्ट्सहरू लिएर आउनु सजिलो हुन्छ नि।
त्यो पनि एउटा तपाईँको सुझाव राम्रो।
हाम्रो अलरेडी कन्सर्न अफिसर छ कि जिएमसीमा कमिसनर साहब हुनुहुन्छ, अदर म्युनिसिपालिटिजको एमइओ साहबहरू हुनुहुन्छ, विभागमा पनि हाम्रो एडिसनल सेक्रेटरी एडमिन जसले ट्रेड लाइसेन्स हेर्नुहुन्छ, उहाँले ग्रिभेन्स रिड्रेसल अधिकारी अलरेडी हुनुहुन्छ।
अनि अब
पब्लिकको जुनै पनि कम्प्लेन ट्रेड लाइसेन्स लगायत हुनुहुन्छ त्यो उहाँले पठाउँदा हुन्छ। We will do the हामी किन ट्रेड लाइसेन्सको रुलमा ट्रेड लाइसेन्स क्यान्सल गर्नुको पनि प्रोसिजर छ एउटा, त्यसको हामी फेरि हेरिङ गर्छौँ, उहाँको कागजपत्र हेर्छौँ, छैन भने सरले जसरी भन्नुभयो फेरि हामी त्यो लाइसेन्स चाहिँ क्यान्सल गर्छौँ।
त्यति मात्र नभएर म कन्सर्न मिनिस्टर हो, कसैलाई पनि त्यस्तो खालको त्यस्तोमा तलमाथि भएको छ भने मेरो मोबाइलमा वाट्सएप छ, वाट्सएपमा तपाईँहरूको त्यसको पुख्त दिनुहोस्, मलाई वाट्सएप गरिदिनुहोस्। म मेरो मोबाइल चाहिँ 24x7 मेरो कहिले बन्द हुँदैन।
सर, नम्बर भनिदिनुहोस् न।
सर, यो सबलेटको कुरा सर अलिकति क्ल्यारिफाई।
एकछिन म मेरो नम्बर दिइहाल्छु, तपाईँले लेख्नुहुन्छ भने चाहिँ 95644 लेख्नुभयो, 95644 73415।
हजुर सर।
यो 24 आवर्स खुल्ला हुन्छ यो मेरो। यति मात्रै हो। अब कोही बेला यसरी मिटिङ भएको बेलामा म तपाईँहरूको कल एटेन्ड गर्न सक्दिनँ, तपाईँहरूले हामीलाई
सर, जबदेखि सरले चौकी सम्हाल्नुभयो सर, मेरो गोली ठोकिदियोस् मलाई, तर म सिक्किमको हितको बारेमा गर्नेछु काम भनेर तपाईँले हजुरले भन्नुभयो, तर आज पनि तपाईँले त्यही कुरा यहाँ भन्नुहुँदैछ सर, है सर। र तपाईँले त्यही आश्वासन पनि दिनुभयो कि सर सिक्किमे जनताको लागि, सिक्किमको युथको लागि, युवाहरूको लागि चाहिँ एकदमै लागि पर्नेछु भनेर तपाईँले हजुरले भन्नुहुन्छ सर। र यो जुन चाहिँ आउने समयमा चाहिँ सर अब उहाँलाई अब कतिको टाइम दिनुहुन्छ कि कस्तो प्रकारले गर्नुहुन्छ कि भनेर अलिकति यहाँ अब सोध्दैछन् कि सर कि छिटै हुन्छ कि महिना दिनभरि फेरि भुलिन्छ भन्ने कुराहरू छ।
यही हो, यही कुरा हो। यसैको लागि आज सबैलाई सतर्क दिनको लागि तपाईँलाई बोलाइएको। अब यो सतर्क उहाँहरूले पाएपछि उहाँहरू आफै नै भोलिन्टियरली उहाँहरू सरेन्डर गऱ्यो भने त वेल एन्ड गुड, मैले एक्सन गर्नु पर्दैन, होइन? अनि उहाँहरूले एक्सनमा उहाँहरू आएन भने चाहिँ उहाँहरू एक्सनमा नआउँदा चाहिँ हामी एक्सनमा आउँछौँ।
सर, अघि तपाईँले त्यो एउटा कुरा भन्नुभयो, सबलेट अगर सिक्किमिजलाई नै दिएको छ भने त्यो ठिकै छ, तर बाहिरको मान्छेलाई दिँदैछ, यो कुरा चाहिँ कन्सर्निङ हो भन्नु। सिक्किमिजले सिक्किमिजलाई जब सबलेट गर्छ लाइसेन्स, त्यसको लिगालिटिसहरू अलिकति त्यो बताइदिनुहोस् न, सोध्दैछन् सर मान्छेहरूले।
होइन, यस्तो कि हाम्रो हेर्नुहोस्, लाइसेन्स चाहिँ तपाईँको यहाँको मान्छेले त्यो दोकान चलाउँदैछ भने चाहिँ हामी त्यही मान्छेलाई दिइहाल्छौँ, तर क्राइटेरिया फुलफिल गर्नु पऱ्यो। कुनै पनि मैले अघि बताएको डकुमेन्ट्स एउटा चिज लिएर आयो भने भइहाल्छ। अनि तपाईँले म यो पनि एस्योर गर्न चाहन्छु कि उहाँले एप्लाई गरेको भेरी फ्यु डेजमै उहाँलाई हामी लाइसेन्स हामी उहाँलाई हातमा दिन्छौँ। यदि कसैको लाइसेन्स अब सिक्किमको कागजपत्र भएको मान्छेले लाइसेन्स पाउँदामा ढिलाइ गर्यो, मेरो विभागले कहीँ अड्काइदियो भने तुरुन्तै मैले अहिले भनेको नम्बरमा मलाई मेसेज गर्नुहोस्, कल गर्नुहोस् है, अनि म त्यसमाथि कारबाही गरिहाल्छु। पट्टै हुनेवाला छैन। म आज यसैले गर्दा जम्मै युएलबीको मैले एमयुएललाई पनि बोलाएको छु, हामी विभाग हामी छँदैछौँ र उहाँहरूले कहीँ पनि कसैले पनि ठगी खानु चाहिँ उहाँहरूलाई सक्दैन।
तर सर यस्तो खालको एक्सनमा प्रायः गरेर हामीले देखेको छौँ सर, सानो माछा छिटो पहिला फेला पर्छ, ठुलो पर्दैन सर।
नो, नो, मेरो नजरमा सानो पनि छैन, ठुलो पनि छैन।
त्यसले गर्दाखेरि
सर, यो एक्सर्साइजको एउटा डेडलाइन त होला नि त, अब तपाईँले कहिलेसम्म दिने?
यो चाहिँ तपाईँ याद राख्नु।
किनभने यस्तो इनिसिएटिभ त पहिला पनि गरेकै हो, तर अब त्यो पास हुन्छ, बिर्सिन्छ होला, डेडलाइन त होला नि त यहाँसम्म गर्ने।
नो, म हेर्नुहोस्, म तपाईँहरूलाई डेडलाइन मैले तपाईँलाई अघि भनिहालेँ, यो वर्षको अन्तसम्म म यो प्रायः सबै शाखामै गरौँ भन्ने पक्षमा छु।
सर, वर्ष कि वर्षा भन्नुभयो अलिकति?
यो साल।
सुरु चाहिँ कहिलेदेखि गर्नुहुने सर?
वर्ष।
सुरु त आज त हामीले यो आज तपाईँले यो पहिलोपल्ट हो, म अस्ति नै सुरु गरिसकेको छु है, गरिसकेर आएको छु। अनि अब यो चाहिँ त्यसो गर्दा चाहिँ मलाई के भयो भने म तपाईँलाई जानकारी दिएको। हामीले नोटिस पाइनँ भनेर कतिपल्ट भन्यो उहाँ कतिजनाले है।
हजुर, पब्लिकमा नोटिस गएको छैन।
नोटिस नपाउँदा चाहिँ हामी यो गर्यौँ। अब मैले भने पनि अब नोटिस दिनु पर्दैन पनि। अहिले मैले चाहेर ब्लाइन्डली गर्नु पर्दैन, म विदिन अ विक म सबै बजार गएर म सबै बन्द, किनकि लाइसेन्समा त्यो सबै कुरा छँदैछ। यो नोटिस गरिबस्नु पर्ने कामै होइन। दो भए तापनि उहाँहरूकै सजिलोको लागि, कन्भिनियन्टको लागि हामीले यो पब्लिक नोटिस हामीले जाहेर गरेका छौँ। र यो पब्लिक नोटिस जाहेर गरेको बादमा चाहिँ अब हामी उहाँहरूलाई हप्ता 15 दिनको टाइम हामी दिन्छौँ। जस्तो एसेम्ब्ली सक्छ हाम्रो, अब 25देखि 28 तारिकसम्म हाम्रो एसेम्ब्ली छ र एसेम्ब्ली सकेको लगत्तै बादमा हामी विभिन्न बजारमा हामी निरीक्षण गर्न जान्छौँ।
सर, अघि यो लिज र सबलेटको प्रसङ्ग उठ्यो नि है, अनि होटलहरू चाहिँ लिजमा हो, सबलेट होइन। त्यसको चाहिँ एउटा निर्दिष्ट समय अवधि तोकिएको हुन्छ र एग्रिमेन्ट गरेको हुन्छ। तर कसैले दोकान पनि लिजमै दिनु चाह्यो भने चाहिँ यसैलाई आधार गरेर, तपाईँकै बयानलाई आधार गरेर हामी पनि लिखित रूपमा उहाँलाई यति वर्षको लागि दिन्छौँ, त्यो चाहिँ पायो?
होटेलको एउटा जुन चाहिँ होटल लिज गर्छ नि, त्यो होटेलको लिज चाहिँ नि, होटलको लिज गभर्मेन्टसँग गर्दैन नि, उनीहरू त्यो प्राइभेट पार्टीसँग गर्छ नि त।
उहाँहरूले उयो पनि त हुन्छ।
लाइसेन्स चाहिँ पार्टीको नाममै हुन्छ।
दोकानै पनि सर लिजमा भयो
जुन चाहिँ होटल लिज गर्छ नि, बाहिरबाट आएर लिज गरेको, उसको चाहिँ त्यो जुन चाहिँ ओनरसँग, होटलको ओनरसँग चाहिँ उनीहरूको लिज हुन्छ, गभर्मेन्टसँग चाहिँ लिज गर्दैन नि होटलहरूले।
होइन म्याम, त्यो जुन चाहिँ तपाईँहरूले लाइसेन्समा चाहिँ तपाईँको एग्रिमेन्ट हुन्छ भने दोकानले पनि त्यही एग्रिमेन्ट पायो, होटलर्सले पनि त्यही एग्रिमेन्ट पायो नि।
दोकानमा पनि यही प्रोसेस
नो, होटल्स डिफ्रेन्ट कुरा हो अनि लाइसेन्स डिफ्रेन्ट कुरा हो।
सर, प्रपर्टी लिज गरेर त्यहाँ दोकान चलायो भने?
नो, त्यसको लागि पनि त उहाँहरूले आफ्नो डकुमेन्ट चाहिँ पुख्ता दिनुपर्छ।
सर, अस्ति तपाईँको नाम्चीको इन्सपेक्सन।
लाइसेन्स चाहिँ सानो चिज हो, सुन्नु होला नि। होटल चाहिँ बिग थिङ हो, डल्लै बिल्डिङै हो, बुझ्नु होला नि।
सर, मेरो प्रश्न विभागको अधिकारीहरूलाई है, जबदेखि सर आउनुभयो त्यहाँदेखि यो कारवाही अलिकति कडाकडी रूपमा भइरहेछ र यसको इभन विपक्षी नेताहरू र जो सरकारका आलोचकहरूले पनि प्रशंसा गरिरहेछ, यो अर्कै पक्ष भयो है। सँगैमा एउटा प्रश्न चाहिँ के उठ्छ भने कानुन त पहिल्यैदेखि थियो नि, लागू किन गरिएन? किन एउटा इच्छा शक्ति, बलियो इच्छा शक्ति भएको नेता आउँदा मात्रै लागू हुनुपर्ने हो र कानुन अहिलेसम्म किन ढिलाइ भयो?
होइन, अब यो त अब उहाँहरूलाई म उहाँको बदला म तपाईँलाई भनिरहेको छु, यस्तो चिज हो कि अब उहाँहरूलाई पनि गर्नु सक्ने र नसक्ने कुरा चाहिँ हामीबाट चाहिँ आज पनि उहाँहरू गर्नु नसक्ने थिएन होला, यदि म अलिकति अगाडि आएर चाहिँ यो काममा नलाग्नु हो भने। किनकि उहाँहरू भनेको अफसर्स भनेको कर्मचारी भनेको चाहिँ जहिले पनि गभर्मेन्टको अन्डरमा बसेर काम गर्ने उहाँहरू कार्यकर्ता हो, सरकारको कार्यकर्ता उहाँहरू, सरकारी कार्यकर्ता उहाँहरू। र अब सरकारले अब उहाँले गर्नु चाहेन भने माथिबाट चाहिँ के गरेको भनिदियो भने त होइन, उहाँहरू त इच्छा शक्ति चाहिँ सरकारकै हुनुपर्छ, इच्छा शक्ति सरकार चाहिँ।
माथिबाट नै गर्नु दिएको
नाम्ची भिजिट गर्नुभयो सर, कतिवटा दोकानहरू पनि तपाईँले बन्द गर्नुभयो, टोटल कतिवटा बन्द भयो, त्यस्तो कति भेट्नुभयो नाम्चीमा सर?
न, मैले त्यो चाहिँ पार्सल मात्रै गरेको, मैले त्यसको म तपाईँलाई डेटा पनि मेरोमा छैन कि म तपाईँलाई म त्यो दिन म खासमा एउटा ट्रायल दिएको म तपाईँलाई। अब सिधा भेरी भेरी फ्रेङ्कली म तपाईँलाई भन्छु, म राजनीतिज्ञ मान्छे हो है, अनि राजनीतिज्ञ मान्छेले जहिले पनि आफ्नो अडानलाई अगाडि नै राख्ने काम गर्छ अनि आफू चाहिँ बिग्रोस् भन्ने पक्षमा चाहिँ जाँदैन होइन। तर म चाहिँ उहाँहरूलाई त्यो भन्न चाहेन, हामी चाहिँ सरकारमा आइसकेपछि हामी पोलिटिसियन चाहिँ पोलिटिसियन होइन, हामी चाहिँ एडमिनिस्ट्रेटर भएर काम गर्नुपर्छ भन्न चाहन्छु। एज एडमिनिस्ट्रेटर काम गऱ्यो भने मात्रै सिस्टमको क्रिएट हुनसक्छ, तब मात्रै काम गर्छ। अनि अब हामी त्यहाँ पनि मेरो भोट जान्छ होला, यो मन दुखाने यसले मलाई भोट दिँदैन होला भने हामी केही पनि काम गर्न सकिँदैन। र त्यसले गर्दाखेरि चाहिँ अब मैले तपाईँलाई आज भने अब नाम्चीमा त्यो ट्रायल हो, नाम्चीको ट्रायल हो। त्यो नाम्चीको ट्रायल गर्दा म आफै त हेर्दिनँ, मलाई थुप्रैले भन्छ तपाईँको भ्युवर्स पुरा बढ्यो, तपाईँलाई म पुरा बढी बढाइ गर्दा चाहिँ म त्यो मलाई बढी बढाइ गर्छु म आएको होइन है। तर मैले भन्नु चाहेको चाहिँ यस्तो हुन्छ है, होसियार बस भनेर उहाँलाई हामी एउटा सानो भूकम्पको सानो एउटा झट्का मात्रै दिएको।
होइन सर, कतिवटा दोकान पनि बन्द गर्नु भन्ने हामीले कतिवटा जस्तो चाहिँ गर्नुभयो होला भनेर?
गरेँ मैले, एकदमै गरेँ। धेरै गरेन, तिन चारवटा दोकान अहिले बन्द गर्यो। तिन चारवटा, एउटा दोकान त हामीले यस्तो पनि गरेको कि अब मुस्लिम केटा एउटा थापाको दोकान चलाउँदो रहेछ, मेरो दाजु भन्छ, कम्ती राम्रो नेपाली बोल्दैन रहेछ, मेरो सानो दाजुको भन्छ।
अन्त हेर्छु फेरि अब मगर जस्तो त छैन, तिम्रो घर कहाँ भन्दा झन्डै आसाङथाङको भनिहाल्यो। अब आसाङथाङ त मेरो क्षेत्र हो, त्यसको मुखमा आसाङथाङ आएर पनि त्यसले बोल्नु सकेन आसाङथाङ भनेर। अन्त मैले चाल पाइहालेँ, बन्द गरिदिइहालेँ भन्यो त्यसले। त्यसले त त्यो चाहिँ के भएको भने अब यो चाहिँ यस्तो हुन्छ भनेर अरूलाई पनि मैले सङ्केत दिएको मात्र यो कुरा। अनि यो कुरा मैले आज तपाईँहरूकोमा यो सबै आज आएको कुरा चाहिँ मैले सिक्किमको जनताको पक्षमा अनि सिक्किमको जनताको पक्षमा हुन्छ कि हुँदैन, सिक्किमको जनता यसको पछि छ कि छैन, सिक्किमको जनताको इच्छा छ कि छैन, मैले मात्रै इच्छा गरेर हुँदैन, होइन? होइन, सिक्किमको जनताले होइन किन त्यसो गरेको, सबैलाई दिउँ न बस्नु, सबै आओस् बसोस् भन्यो भने मेरो भन्नु केही पनि छैन। र यसको ट्रायलको लागि मैले यो सब कुरा काम गरेको। रोलु दिवसमा मैले एउटा भाषणमा यही लाइसेन्सको बारेमा तपाईँलाई भने है, म त्यहाँनिर जानकारी दिएको थिएँ र त्यसको मैले भ्युवर्स हेरेँ, त्यसमा मैले मान्छेको फिडब्याक पाएँ र फिडब्याक पाउँदा चाहिँ सिक्किमको जनतालाई पनि मलाई जस्तो उनीहरूलाई पनि सिक्किमको माया रहेछ भन्ने पाएर चाहिँ आज हामी यो कारवाहीमा आएको। नाम्चीको एउटा सानो झलक हो। अब तपाईँले दिनदिनै हेर्दै जानुहुन्छ, यसको झलक अहिले जाँदै जान्छ।
सर, यो अब जसले मैले सबलेट गरेको छु सर, म माथि पनि केही कारवाही हुन्छ अथवा केही गर्ने गरिन्छ कि सर?
कारवाही त
खालि त्यो दोकानेले लाइसेन्स उसकोबाट लियो, थापाबाट लियो, थापालाई चाहिँ केही नगर्ने, उसलाई मात्रै गर्ने भन्ने कि?
होइन, त्यस्तो हामी कारवाही गर्ने हाम्रोमा त्यो क्षमता छैन। भेरी फ्रेङ्कली म तपाईँलाई भन्छु, हाम्रोमा सबैभन्दा ठुलो कारवाही नै लाइसेन्स क्यान्सल गर्ने।
सर, अहिले एमजी मार्गलाई हेरेर अब धेरैले प्रशंसा गर्छ सिक्किमको, होइन, एकदमै मन पराउँछ भनौँ न पर्यटकहरूले, बेसी जस्तो चाहिँ एमजी मार्गमै नै आउन रुचाउँछन्। तर अहिले अब एमजी मार्ग चाहिँ त्यहाँ भएको बिल्डिङवालाहरूको जस्तो मात्रै भइरहेको छ, किनकि मान्छे हिँड्ने प्यासेजमा चाहिँ उनीहरूले अनुमति दिएर चाहिँ त्यो एक टेबलले दोकानहरू थापेर चाहिँ त्यहाँको त्यसको अब सुन्दरता नै बिगारेको जस्तो
मतलब लटरीकै टेबल भन्ने
लटरीकै टेबल।
एकदमै व्यापक छ सर, त्यसलाई कम गर्नलाई केही
पक्का कुरा। तपाईँ अनि यो लटरीको आज मात्रै होइन, तपाईँले मलाई भनेको आज तपाईँले सोध्नुभयो मलाई डाइरेक्ट थुप्रै कुरा मेरोमा आइराखेको छ। एउटा त मेरोमा केस पनि आएको थियो र मैले त्यति बेला बन्द गरेँ, मेरो पाक्योङको त्यति बेला बन्द गरिदिइहालेँ। अनि अब यो सबै कुरा चाहिँ यो खालि लाइसेन्स होल्डरलाई मात्रै होइन, यी सबै कुरा त्यहाँसम्म लागु हुन्छ, यतिसम्म लागु हुन्छ। त्यो गाउँ बस्तीमा गएर त्यो उमा के भन्छ काँधमा त्यो यो बदम होइन मकै के के बेच्नेहरू पनि छ नि, अब यीमाथि पनि झालमुरीहरूमाथि पनि हामी काम गर्छौँ, किनकि त्यो मान्छे कस्तो मान्छे हो के हो कसैलाई याद छैन होइन। कुनै गाउँ कुनै ठाउँमा गएर चाहिँ त्यसले केही काम बिगाऱ्यो भने त्यसको जिम्मेवारी कसले लिन्छ? हामी त्यहाँसम्म काम गर्ने हो।
सर, यहाँ जिएमसी र युडिडी अनि लेबर डिपार्टमेन्टको चाहिँ एउटा तालमेल नदेखिरहेको पनि हामी पाउँछौँ, किनभने तलबाट चाहिँ तपाईँको लेबर कार्ड दिन्छ, उनीहरूले लाइसेन्स त दिएको होइन त्यो, तर उनीहरूले त्यो लेबर कार्डकै आधारमा चाहिँ बिजनेस व्यापार गर्दो रहेछ।
लट्री त निकै अगाडिको कुरा हो। होइन। हजुर,
सर, स्क्रैप बटुल्नेदेखि लिएर अब झालमुडीदेखि लिएर तपाईँले भनेअनुसार लट्रीसम्म यो कुरा छ। अब यसको कन्टिन्युटी हुन्छ भन्ने ग्यारेन्टी छ?
फ्रिलान्सर लट्रीवालाहरू छ सर, उहाँहरूले चाहिँ अब आरटिआईमा अस्ति दिएको छ, बेच्नु पाउँदैन भनेर चाहिँ उहाँहरूले दिएको छ। फेरि यताबाट जिएमसीबाट पनि बेच्नु पाउँदैन भनेर दिएको छ। तर सर यो सबै कुरा भइरहेको छ सर।
अब हेर्नुहोस्, मैले तपाईँलाई भने यी सबै कुरा चाहिँ आज यो सुरुवाती चिज हो है। यी सबै कुराको कमी कमजोरी देखेर नै यो काम गरेको। अब हामी त्यसरी लट्री बेच्ने, बिना लाइसेन्स दोकान चलाउने, बिना लाइसेन्स घुमफिर गरेर बिक्रीबट्टा गर्ने, यी सबैमाथि हामी निगरानी राख्ने र उहाँहरूलाई त्यहाँ हामी तुरन्तै हामी कारवाही गरिरहेको छौँ। यो कहीँ हामी तिनवटा मात्रै होइन, जिएमसी त हाम्रै विभाग हो, जिएमसी युटीकै अन्डरको चिज हो, त्यस्तो हाम्रो केही पनि छैन। जिएमसीसँग हाम्रो राम्रै छ, त्यस्तो तालमेल राम्रो। अब तपाईँले एउटा कुरा म भन्न चाहन्छु, जिएमसी अर्थात् युएलबीले चाहिँ दोकानको लाइसेन्स उहाँले दिनु सक्छ र त्यसको ट्याक्स उहाँले उठाउन सक्छ, त्यहाँसम्म उहाँहरूको हक छ है। अनि उहाँहरूले कुनै पनि सरकारी ठाउँलाई स्पेसलाई उहाँले दिन सक्ने उहाँहरूकोमा क्षमता छ, त्यो कानुन उहाँहरूको, त्यो उहाँले साइट अलर्ट गर्ने काम चाहिँ युडिडीको। अनि युडिडीले साइट दिएपछि मात्रै उहाँले त्यसको एगेन्स्टमा उहाँले लाइसेन्स दिन पाउँछ, त्यति मात्रै।
सर, जुन हिसाबले तपाईँले भन्नुहुँदैछ त्यो नाम्चीको सानो ट्रायल सानो भूकम्प थियो भने अब हायर स्केलको पनि देखिन्छ भनेर है। अनि तपाईँको स्टेटमेन्टको अनुसार चाहिँ ठाउँ ठाउँ गाउँ गाउँ बस्ती बस्तीमा धेरै म्यान पावर डिसिमिनेट गरेर भेरिफाई गर्नुपर्ने काम देखिन्छ नि त होइन। अन्त अब यसको जुन चाहिँ डिसिमिनेसन गर्ने जुन चाहिँ मेथड छ या स्ट्राटेजी छ डिपार्टमेन्टको के कस्तो छ र कहिलेदेखि यसरी डिसिमिनेट गरेको हामी देख्न पाउँछौँ?
यो तपाईँलाई बताइरहनु नपर्ला, मैले यो बतायो भने फेरि उहाँहरू फेरि चङ्खो हुन्छ, उहाँले केही उपाय निकाल्छ। यो तपाईँले एक्सन हेर्दै जानुहुन्छ, काम भएको तपाईँ देख्दै जानुहुन्छ। अनि अब गाउँ गाउँ बस्तीमा तपाईँ कुरा गर्नुभयो, अब हाम्रो स्ट्राटेजी तपाईँलाई सिधै भन्छु, अहिले नै उजागर गर्न त्यति नमिल्ला। भेरी फ्रेङ्कली भनेको, म पोलिटिसियन हो, झुकाउनु लुकाउनु पर्ने कुरा हो है, म नलुकाइ भनेको। हाम्रो स्ट्राटेजी के हुन्छ के हुँदैन, किनकि तपाईँलाई याद छ, संसारमा सबैभन्दा चङ्खो मान्छे चाहिँ चोर हुन्छ। जान्ने बुझ्ने चाहिँ चोर हुन्छ। पुलिसले कताबाट हामीलाई पक्रिन्छ, कुन कुन कर्नर पक्रिन्छ, उनीहरूको एक्सन कस्तो हुन्छ, त्यो सबै कुरो जान्ने चाहिँ चोर हुन्छ। र त्यसरी आँखा छलेर उहाँहरू जान्छ भनेर चाहिँ हामी यो चाहिँ अहिले नै मेरो एक्सनको प्लान चाहिँ तपाईँलाई नबताउँला
फाइनल प्रश्न सर, अब जिएमसी पनि तपाईँको नै भाग हो सर है सर। अब निकै हल्ला फिजिएको छ पुरा सिक्किमभरि नै, यसपालि ट्रेड लाइसेन्सको फिस निकै इन्क्रिज हुनेवाला छ भन्ने कुराहरू
छ, एकदम गर्ने, लाइसेन्स इन्क्रिज हुन्छ।
सर।
लाइसेन्स इन्क्रिज हुँदैछ।
सर, यो कुरा बाहेक सर, टुरिस्ट सिजन आउँदैछ अहिले, एमजी मार्ग जुन चाहिँ टुरिस्टको लागि एउटा मेन हब रहेको छ है, र तर एमजी मार्गमा विभिन्न समयमा स्पेसली यो टाइममा पनि एउटा स्टल लागिरहेको छ, जुन चाहिँ कुराले चाहिँ टुरिस्टलाई धेरै डिस्टर्ब गर्ने गर्छ है, यसको बारेमा के
सर, बिचमा एउटा सरकारी कुनै कार्यक्रम बाहेक अरू कुनै पनि त्यहाँनिर मतलब कार्यक्रम गर्न नपाउने, स्टलहरू लगाउन नपाउने
नोटिफिकेसनै थियो, नोटिफिकेसनै थियो, फेरि अहिले इभेन्ट हुँदै गरेको पनि हामी
अहिलेको कार्यक्रम जुन चाहिँ सरकारी नै हो।
हेर्नुहोस्,
यो बाहेक अरू पनि हुन्छ?
अब हेर्नुहोस्, तपाईँले जुन चाहिँ कुरा राख्नुहुँदैछ नि, अब हाम्रोमा त्यस्तो कुनै ठाउँ राखिँदैन। हामी चाहिँ अब यो चरमचुलीमा आएको ठाउँमा आएको यो बजारमा, लु गान्तोक बजारमा यो एमजी मार्ग बाहेक अरू कहाँ छ ठाउँ लु भन्नुहोस्? कसको बिल्डिङको टुप्पोमा दिनु मैले यहाँनिर होली खेल्नु?
सर, त्यो नोटिफिकेसन निकालेको थियो नि त सर।
नो, नोटिफिकेसन निकालेको छ, तर नोटिफिकेसन निकाल्दैमा चाहिँ अब सबै कुरो हुन्छ भने अब यसलाई हामी डिनोटिफाई पनि गर्दैछौँ। अब चाँडै तपाईँलाई बताउँ, म अस्ति पनि भर्खरै मात्रै पनि मैले यो कुरा गरेको थिएँ। अनि त्यो कस्तो कस्तो चाहिँ दिने भन्ने कुरामा चाहिँ हामी एक्सेप्ट रिलिजियस एक्टिभिटिज र सरकारी एक्टिभिटिज मात्रै गर्न पाउने, पोलिटिकल चाहिँ पट्टै नपाउने। मै सरकारमा छु, मेरै पार्टीले पाउनुपर्छ, त्यो पनि हामी दिँदैनौँ।
सर, प्राइभेट जसले गर्छ त्यो पनि के हुन्छ त्यो?
प्राइभेटको अब हेर्नुहोस्, प्राइभेटको जुन चाहिँ it's depend on mood.
कतिपल्ट त एक्सपोहरू लागेको पनि
त्यो जुन चाहिँ कार्यक्रम हुँदैछ नि, त्यो कार्यक्रमले हामी सिक्किमेलाई के नाफा हुँदैछ भने त्यो हामी दिन्छौँ है। अनि त्यो कार्यक्रमले उसलाई मात्रै नाफा हुन्छ भने चाहिँ त्यो चाहिँ हामी नदिने।
त्यसले अब गाउँले एसएचजीहरूलाई हेल्प हुँदैछ भने
हजुर, अरू गाउँलेलाई हामी अब सिक्किमको मान्छेलाई त्यो कार्यक्रमले नाफा हुँदैछ भने त्यस्तो काम चाहिँ हामी दिन्छौँ। तर अब त्यो चाहिँ होइन, त्यसको आफ्नो सेल्फ इन्ट्रेस्टमा गर्दैछ भने चाहिँ त्यो सेल्फ इन्ट्रेस्ट भएको मान्छेलाई चाहिँ हामी त्यो पर्मिसन नदिने हो।